ल यो मायादेवी मन्दिर जानुभन्दा अगाडि यहाँ धेरै बाटाहरू रहेछन् र यो बाटो हुँदै हामी पनि मायादेवी मन्दिरतिर नै जाँदैछौँ अहिले। हरेक वर्ष वैशाख 1 गते चाहिँ मायादेवी मन्दिरमा चाहिँ वैशाख 1 गते नयाँ वर्षको दिन चाहिँ मेला लाग्ने रहेछ लुम्बिनीमा। र यता धेरै नै हरियाली पनि रहेछ चारैतिर। यो हरियाली, यो लुम्बिनी चाहिँ यस्तो ठाउँ रहेछ कि जताततै हरियाली। हजुर होइन, उनीहरूलाई बोलाउनु पर्छ। र चारैतिर हरियाली हरियालीको बिचमा मैले परबाट चाहिँ हजुरलाई छायाङ्कन गराउन खोज्दैछु। यो चाहिँ मायादेवी मन्दिरको भागहरू थोरै देखिँदैछ, अब त्यहीतर्फ हामी जाँदैछौँ। अब करिब करिब नजिक नै पुग्दैछौँ हामी मायादेवी मन्दिरतिर। यहाँ जुत्ता, अब यहाँ चारैतिरबाट बाटो आएको छ मायादेवी मन्दिरमा छिर्नको लागि। र यो पूर्व पश्चिम उत्तर, पूर्व पश्चिम र उत्तरबाट बाटो आएको छ भित्र छिर्नको लागि। र अब हामी पनि यो दक्षिण साइडमा अवस्थित मायादेवी मन्दिरभित्र छिर्नको लागि तयारी भइरहेका छौँ। र यो मेन गेट हो र यहाँ धेरै हजारौँ हजार श्रद्धालु भक्तजनहरू आउनुहुन्छ यो मन्दिरलाई दर्शन गर्नको लागि। भर्खरै अहिले भिक्षुहरू पनि आउनुभएको छ। र welcome to Lumbini Nepal भनेर यहाँ एउटा गेटको अगाडि नै एउटा बोर्ड लगाइएको रहेछ, जहाँ लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान। भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान लुम्बिनी एक पवित्र तीर्थयात्रा र सांस्कृतिक सम्पदाको स्थल हो। यस स्थानमा भगवान बुद्धको जन्म ईसापूर्व 623 भएको थियो र यो आध्यात्मिक शान्ति, प्राचीन स्तूपहरू र पुरातात्विक अवशेषका लागि विश्व प्रसिद्ध पवित्र तीर्थस्थलको रूपमा स्थापित छ। यसलाई आदित्य विश्वव्यापी महत्त्वको स्थलको रूपमा मान्दै सन् 1997 यसको आध्यात्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका कारण युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। शान्ति, करुणा, मानवताका सार्वभौमिक मूल्यहरूको प्रतीकको रूपमा लुम्बिनी स्थापित रहेको छ। Lumbini reverse pilgrimage and heritage site is where Lord Buddha was born in 623 BC. It is renowned for its spiritual sanctity, ancient monuments and archaeological remains, a site of outstanding universal value. Lumbini was inscribed on the UNESCO World Heritage List in 1997 for its profound spiritual, culture and historical significance. Lumbini symbolizes space, compassion and the universal values of. र मायादेवी गेट छिर्नुभन्दा अगाडि एउटा जुत्ता राख्ने सेल्टर रहेछ सानो, यहाँ हामी जुत्ता पनि राख्न गयो। ल अब हामी चाहिँ भर्खरै चाहिँ यो चेकिङ प्रवेशद्वारबाट भर्खर छिरेछौँ। हजुर त्यसै गरी यो हाम्रो फ्यामिली चाहिँ घुमघाममा चाहिँ मेरो काठमाडौँबाट चाहिँ ज्वाइँ पनि आउनु भएको छ, बहिनी ज्वाइँ, मेरो मन ज्वाइँ र यता ज्वाइँ साहब, यता मेरो बहिनी मन्दिरा खरेल र मेरो अर्धाङ्गिनी श्रीमतीज्यू पनि सँगै आउनु भएको छ र मेरो कान्छी छोरी र मेरो ठुली छोरी र मेरो भान्जी, मेरो भान्जो पनि छ। ल र यो ठाउँ भनेको निकै अद्भुत, अत्यन्त मनमोहक र अत्यन्त जति हेरे पनि हेरौँ हेरौँ लाग्ने साह्रै रमाइलो ठाउँ, गौतम बुद्धको नगरी, भगवान गौतम बुद्ध शान्तिका अग्रदूत महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनी। र यो लुम्बिनीको यो मन्दिर मायादेवी टेम्पल, यसको डिजाइन इन्जिनियरहरूले एकदम विशेष तरिकाले बनाउनु भएको छ, साह्रै राम्रो। हामी यो मन्दिरको नजिकमा आइसकेपछि कमसेकम यो भिडियो नबनाइकन त के बस्न सकौँला र। यति राम्रो रमणीय चाहिँ मायादेवी टेम्पल।
मेरो भान्जी पनि आएकी छन् भर्खरै सँगसँगै।
ल हजुरको मोबाइलबाट हाम्रो मेरो बाबा यहाँ होइसिन्छ, म यहाँ छु, हामी हिँड्दैछौँ।
हामी हिँड्दैछौँ। त्यो ठाउँमा आइसकेपछि एउटा मन्त्र नभनी त कहाँ चित्त बुझ्ला र। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। र यो भगवान गौतम बुद्धको जन्मथलो लुम्बिनीमा यो चाहिँ पुरातात्विक हिसाबले चाहिँ यहाँ धेरै भग्नावशेषहरू राखिएको छ र यो चाहिँ धेरै पुरानो प्राचीनभन्दा प्राचीन कालदेखिका चाहिँ तपाईँको भग्नावशेषहरू छ र योलाई अहिलेसम्म संरक्षण गरेर चाहिँ यहाँ लुम्बिनी विकास कोषले राखेको छ। र यो ठुलो मायादेवी मन्दिरभित्र अब हामी करिब करिब भित्र छिर्ने तयारीमा छौँ। मन्दिरभित्र यहाँ फोटो खिच्न मनाही भएको हुनाले मैले चाहिँ यो क्यामेरालाई यहाँसम्म आइपुग्दा चाहिँ पज गरेर एकछिनलाई राखेको छु, त्यसपछिको बाँकी छायाङ्कन मैले गर्नेछु। र म अब यहाँ भित्र छिर्नुभन्दा अगाडि एकछिन मलाई यो हजुर नमस्ते नमस्ते मन्दिर जानुभन्दा अगाडि यो मन्दिरको नजिक आइसकेपछि मलाई एकछिन भए पनि ध्यान गर्ने रहर लाग्यो र म एकछिन ध्यानमा बस्न गइरहेको छु। ध्यान गरे पश्चात म फेरि उठेर यो परिक्रमा एकछिन गरेको छु। साह्रै राम्रो, साह्रै रमणीय मायादेवी मन्दिरको वरिपरि चारैतिर हरियो र अलौकिक सुन्दर भगवान गौतम बुद्धको नगरी। र मेरो टिकटकमा जोडिनुहुने सम्पूर्ण मेरो साथीहरू, मेरा शुभेच्छुकहरूलाई यो लुम्बिनीको छायाङ्कन अवधिसम्म मैले हजुरहरूलाई देखाउने प्रयास गरेँ र देखाएँ पनि। र यो छायाङ्कन गर्ने क्रममा, बोल्ने क्रममा अथवा केही त्रुटि भएको छ भने क्षमा गरिदिनु होला भन्दै ओम बुद्धाय नमः, बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भन्दै यो।